ए रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलसीले ताप्ला जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी, फुल लाउला केसरी खाउला बेसरी।
अरू त तरौला तिते फापर छरौला फुल लाउला खाउला बेसरी, ए फुल लाउला केसरी खाउला बेसरी।
धन्यवाद।
भयो।
आदरणीय शुभचिन्तकहरूलाई धैर्य गर्न आह्वान गर्छु। चाँडै हाम्रो भाग 2 दोहोरी आउँदैछ र यसले धेरै कुराको पर्दाफास गर्नेछ।
त्यसलै गर्छ छिनोफानो
एउटा कुरा चाहिँ दर्शकहरूले धेरैले हामीप्रतिको माया देखाउनु भएको छ होइन, त्यसमा धेरै धेरै खुसी छौँ हामी होइन। कतिको कमेन्ट मैले धेरै त भन्दिनँ, दुई चारवटा कमेन्ट मैले देखेको छु। यदि रमेश प्रसाईसँग कल्पनाले बिहे नगर्ने हो भने होइन, हामी कल्पना दाहालको गीतै हेर्दैनौँ। कल्पना दाहाललाई के अरे रमेशलाई धोका दियो भने अनि हामी त्यतिखेर बोल्नेछौँ। एकले अर्कालाई, रमेशले नि कल्पनालाई धोका दिएको हेर्न चाहन्नौँ र कल्पनाले नि रमेशलाई धोका दिएको हेर्न चाहन्नौँ।
त्यो चाहिँ तालिबानी शैली हो
त्यसो भनेर चाहिँ कमेन्ट गर्नुहुन्छ है। अनि त्यो भाग्यको कुरा हो, भोलि जे होला होइन। यदि अब बिहे भए त ठिकै छ, नभयो भने हाम्रो गीत नहेर्ने भन्ने अनि हामीलाई यस्तो गाली गर्ने भन्ने चाहिँ अब हुन्न। त्यसमा चाहिँ एकदमै धेरै के यसमा उहाँले मिलाएर बोल्नुहुन्छ है, मलाई आउँदैन।
होइन। यो तपाईँ कस्तो भने नि, जस्तो शाहरुख खान र काजोलको जोडी तपाईँ र मैले सधैँ चाहिरह्यौँ। दिलवाले दुल्हनिया हेरेदेखि हामीले चाहेको होइन। अजय देवगनले उडाइदियो त के गर्ने त काजललाई? भएन नि त शाहरुख खानसँग विवाह। अब चाहिँ काजललाई चाहिँ बहिष्कार गरिदिने हामीले। राजेश हमाल र निरुता सिंहको गीत आएको हो कि होइन, झ्याइँ पारौँ निरुता सिंह भनेर। अहिले के मधु केसीलाई सराप्ने अब विवाह भयो भनेर राजेश हमालसँग? त्यस कारणले यो विवाह भनेको यो नितान्त व्यक्तिगत विषय हो, यो लेखान्त हो, यो लेखान्त हो।
र लेखान्तको कुरा।
त्यस कारण अब तपाईँले भने जस्तो गर्दै गर्दिनँ, हुँदै हुँदैन भन्नलाई कल्पनामा के दोष छ र? त्यसो भन्नलाई कुनै पनि हालतमा गर्दिनँ भन्न त उमा त केही दोष त छैन, र अब ममा पनि केही दोष छैन भनेर उनले बारम्बार भन्ने गरेकी छिन्। त्यस कारण
घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
वाह
ए के छ तिम्रो आँखामा, ए पूर्वको गीत गायौ कान्छी पश्चिमे भाकामा।
ए
के छ रमेशजीको गीत?
जता हेरे
म
पनि हजुर पूर्वै रमाइलो, यसै गरी गाउने होइन र?
होइन होइन, ए नि हजुर घाम लाग्यो घमाइलो,
ए लाग्यो घमाइलो,
रमाइलो जता हेरे पनि हजुर पूर्वै रमाइलो।
जता हेरे पनि हजुर पूर्वै रमाइलो। यो तरिका यो म सिकाउनेवाला थिइनँ, तर आफ्नो भाका यति साह्रो बक्र हुँदा चाहिँ अलिकति छैन, मलाई मेरो नैतिक समर्थन छ।
जोसुकैसँग बिहा गरे पनि होइन, बिहे भने जोसँग गरे पनि आफ्नो श्रीमानको र श्रीमतीको एक अर्कामा रेखदेख चाहिँ हुनुपर्छ।
होइन, यो कस्तो हुँदो रहेछ दाइ फेरि होइन, कि त नाइ भनिदिइहाल्योस् कि त अँ भनिदियो भने चाहिँ दर्शकहरू किन भन्छ उहाँ त
कसरी भन्न सकिन्छ त?
हामी किन भन्ने,
तपाईँ मलाई भन्नुहोस् ल, तपाईँ आज निदाएपछि के सपना देख्नुहुन्छ मलाई भन्नुहोस् त?
त्यो भन्न सकिँदैन,
तपाईँको भोलि तपाईँको को कोसँग भेट हुन्छ? तपाईँको भोलि भगवान्ले त्यसो नगरून् तपाईँलाई, तपाईँको आयु लामो होस्, तपाईँको भोलि मोटरसाइकल दुर्घटना हुन्छ कि हुँदैन कागजमा लेखेर दिन सक्नुहुन्छ मलाई?
सकिन्न
सक्नुहुन्न नि त। अब यो त्यो हामी दुईजनै अविवाहित भएपछि दर्शकहरूको त्यो शुभेच्छा प्राप्त भयो। त्यो शुभेच्छा मैले बारम्बार अन्तर्वार्ताहरूमा भन्ने गरेको छु, त्यो हाम्रो सौभाग्य दुर्भाग्य अथवा हाम्रो भाग्यमा भर पर्छ त्यो शुभेच्छालाई ग्रहण गर्ने वा नगर्ने भनेर। प्रेम त हामीले ग्रहण गरेका छौँ, दर्शकहरूको माया त। विवाह गर्ने कि नगर्ने भन्ने कुरा त तपाईँको ठ्याक्कै गर्छु अथवा गर्दिनँ भनेर कसरी भन्न सकिन्छ?
बिहारकै बुढी त छोडेर जान्छन् गरहमा रहन्छ भने यो त के हो के
होइन, भाग्यले जे दियो त्यो एक्सेप्ट गर्नै पर्छ होइन हामीले।
यो त पूर्व निश्चित कुरा हो नि। तपाईँ रोजेर जन्मिनु भएको हो त?
होइन।
तपाईँ यो परिवारमा जन्मिन्छु भनेर जन्मिनु भएको होइन नि त।
सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म बालगायक प्रितम आचार्य र हजुर र अहिले हेर्दै हुनुहुन्छ सहयात्री अनलाइन। सो सबैजनालाई सब्सक्राइब गरिदिनु होला एन्ड साथमा रहेको बेल आइकन।
साथमा हामीसँग हुनुहुन्छ धेरै आज यहाँनिर विशेष व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँगको कुराकानी लिएर जोडिएका छौँ। आज विशेष हामी इटहरीमा बसेर यो कुराकानीलाई तपाईँहरू समक्ष देखाइरहेका छौँ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला त भन्दिनँ, तर मन परेमा सेयर चाहिँ गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुहोला। मैले उहाँहरूसँगको कुरा धेरै नबोलिकन सुरुवातमै सबैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ सबैजनालाई,
हजुर, एकदम यहाँलाई पनि धन्यवाद।
हजुरहरूलाई पनि स्वागत छ।
धन्यवाद
धन्यवाद हजुरलाई।
विशेष इन्द्रेणी टिम हुनुहुन्छ आज हामीसँग, तपाईँहरूले थाहा पाइसक्नु भएको छ, हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको होला। पूर्वमा आएर चाहिँ होइन, जुन लुकेको प्रतिभाहरू छ त्यो देखाइराख्नु भएको छ, त्यसको लागि त हामी सबै सञ्चारकर्मी र यो ठाउँको जति पनि विशिष्ट व्यक्तिहरू हुनुहुन्छ सबैले धन्यवाद दिनुपर्ने तपाईँ एउटा पात्र हो होइन। जुन तपाईँले गर्नुभएको छ, 14-15 वर्षको स्ट्रगल छ तपाईँको होइन। तपाईँले एउटा शब्द पनि भन्नुभएको थियो, जुन लोक भाका चल्दैन थियो आज त्यही लोक भाकाले चाहिँ कृष्ण कँडेलले चाहिँ इन्द्रेणी चलाएर हिँडेको छ होइन। त्यो कुरालाई समर्थन पनि छ, हाम्रो पनि समर्थन छ, सम्पूर्ण दर्शकहरूको समर्थन छ। रमेश प्रसाईजीलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद सर, धन्यवाद, हजुरले दिनभरि पर्खिनुभयो, आज धेरै खुसी छौँ हामी।
बिहान 9 बजे तपाईँहरू आउनुभएको, अहिले बेलुकाको 9 बज्न पनि बढी भयो होइन। यति बेलासम्म तपाईँहरूले पनि चिया पानी केही खानुभएको छैन, हामी पनि त्यस्तै छौँ। म त यो इटहरीका सञ्चारकर्मीलाई देखेर त अचम्म गौरवै लागेको छ, कति धैर्यता हो। आहा,
रमेशजीसँगको विशेष कुराकानी छ दर्शकबिनहरू, यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। मैले अहिले चाहिँ भन्न चाहेँ होइन।
धन्यवाद छ यहाँलाई। हामी पूर्वमा धेरैचोटि आयौँ, हामी धरान, धनकुटा यहाँका धेरै भ्रमणहरू हामीले गर्न पाएका छौँ। यसपालि हामी पहिलोचोटि हामी डुङ्गा पनि चढ्यौँ, हामी जेट डुङ्गा
जेटबोर्ड
जेट बोटमा हामी चढ्यौँ। त्यो योजना मिलाउने मनैदेखि हाम्रो रमेश प्रसाई दाईले यहाँसम्म पहिला पनि आउनुभएको रहेछ। त्यहाँ हामी यहाँ आइसकेपछि त्यहाँ नगएसम्म हाम्रो यहाँको भ्रमण त्यति सफलतापूर्वक हुँदैन भन्ने उहाँको भनाइ थियो। यहाँसम्म आयौँ।
तपाईँहरू नभइकन इन्द्रेणी पनि सफल हुँदैन, यो कृष्ण दाईले पनि भनिरहेको कुरा, यो हामीले पनि देखिरहेको कुरा। तपाईँलाई पनि स्वागत गर्न चाहन्छु।
नमस्कार।
छत्रजी, तपाईँको पुरा नाम भनिदिनुहोस् आज।
छत्र, मेरो छत्र साई, कतिले चिन्नु भएको छ होला, कतिले चिन्नु भएको छैन होला। हामी यो
तपाईँलाई नचिन्ने को हुनुहुन्छ? तपाईँले त इन्द्रेणी छाउनु भएको छ तपाईँ,
होइन, ठिक छ, सबैले चिन्नुहुन्छ होला भन्ने पनि छैन। त्यो नचिन्ने होइन बहिनी,
हाम्रो साङ्गीतिक जोडी अझै हामीले धेरै दोहोरी धेरै मन पराउनुहुन्छ। हाम्रो हाइट पनि उत्रै उत्रै छ, गीत पनि त्यतिकै राम्रो गाउनुहुन्छ सत्र दाइले।
त्यही भएर मान्छेले भन्नुभयो हो, त्यो हो। हामी यो पूर्वको यात्रामा आयौँ, धेरै जिल्लाहरूमा पुग्यौँ, हाम्रो रमेश प्रसाईको क्षेत्र पनि भयो। त्यसरी विशेष गरी आज यो इटहरीमा छौँ। एकदम इटहरी यो धेरै मनपर्ने ठाउँ हो यो मेरो लागि। म पनि यो
कस्तो लाग्यो त रमेशजीको गाउँ ठाउँ कस्तो लाग्यो?
एकदमै, म यो अहिलेभन्दा पनि धेरै पहिला घुमिसकेको थिएँ होइन। म यो एरियाहरू पहिला पनि घुमेको हो एकदम व्यापारको सिलसिलामा।
व्यापारको सिलसिलामा आउनुभएको थियो।
म साँच्चीकै भन्दा म इटहरी गर्थेँ।
व्यापार पनि गर्नुहुन्छ?
म यहीँ यो जहाँ यहाँ अहिले कार्यक्रम भइरहेछ यसको उतापट्टि थियो मेरो बस्ने। त्यति बेला म व्यापार पनि गरेको हो त्यो बेलामा। विशेष गरी त्यति बेला इटहरी एकदमै मन पर्थ्यो। म यहाँ बसेको भएर पनि माया लाग्थ्यो। झन् अहिले त्यति बेला व्यापार गर्न हिँडेको इटहरी अहिले कार्यक्रम गर्दै सबैसँग भेट्दै हिँड्दा एकदमै ह्याप्पी छु र विशेष गरी इटहरी मनपर्छ।
खुसी हुनुहुन्छ?
अझ इटहरीको एउटा विशेष मनपर्ने मान्छे भनेको मेरो यहाँको मेयर हुनुहुन्छ जो द्वारिकालाल चौधरी। अब म व्यक्तिगत हिसाबमा उहाँलाई एकदम मनपर्छ क्या मलाई, किनभने उहाँले बोलेको उहाँको जो विचार छ, त्यो जो उहाँको बोल्ने शैली छ, म एकदमै फ्यान हो। उहाँको इन्टरभ्यू मैले यति हेरेको छु। मेयर साहबलाई मैले यहाँबाटै एकदम सम्झिन चाहन्छु। द्वारिकालाल चौधरी सरको म एकदम फ्यान पनि हो।
एकदम धेरै धेरै धन्यवाद। मैले कल्पनालाई अब चाहिँ स्वागत गरेँ। स्वागत छ तपाईँलाई।
हजुर, thank you.
कस्तो भयो आजको अनुभव सुनाइदिनुहोस् न।
आजको अनुभव एकदमै धेरै रमाइलो भयो होइन। मलाई पूर्व घुम्न पहिला पनि म दुई तिनचोटि प्रोग्रामको सिलसिलामा आएको थिएँ। झापा, इटहरी, धरान, भेडेटार, धनकुटा सबै घुमेर गइसकेका थिएँ। फेरि पनि घुम्ने अवसर मिल्यो, एकदमै धेरै thank you त्यसको लागि। विशेष गरी चाहिँ रमेश प्रसाई ज्यूलाई, उहाँले नै
जिउ नै हो, जिउ नै हो कि अरू नै केही छ? के भन्नुहुन्छ पर्सनली उहाँलाई तपाईँले अफ the record के भन्नुहुन्छ?
अब अरू
तिमी भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ, हजुर भन्नुहुन्छ, के भन्नुहुन्छ?
मैले हजुर नै भन्छु होइन, हजुर तपाईँ त्यही हो, उहाँले त अब तिमी भन्नुहुन्छ होइन। अनि त्यही भएर मभन्दा धेरै सिनियर हुनुहुन्छ उहाँ सबै कुरामा होइन।
म के भन्छु तिमीलाई अफ the record के भन्छ
अफ the record के भन्नुहुन्छ उहाँले तपाईँलाई?
बोलाउनु पर्दाखेरि
कल्पी।
कल्पी भन्नुहुन्छ। ओके, मैले तपाईँहरूलाई होम्याउन चाहिनँ होइन। मैले विशेष कुरा चाहिँ तपाईँहरूलाई के भन्दाखेरि मैले तपाईँहरूको धेरै कमेन्टहरू पनि देखिरहेको हुन्छु, धेरै तपाईँहरूलाई मैले फलो पनि गर्छु। त्यो कारणले गर्दाखेरि तपाईँहरूको मैले समर्थन नभनौँ त्यसलाई होइन, एउटा अन्धभक्त नभएर चाहिँ तपाईँहरूलाई चाहिँ भोलिको दिनमा सहज होस् भन्ने हिसाबले मैले केही क्वेसनहरू गर्छु, त्यसको सटिक एन्सर दिनु होला है त। कल्पनाजीलाई नै सुरुमा गरेँ। तपाईँहरूको यो जुन एउटा इन्द्रेणीको दोहोरीबाट चाहिँ तपाईँहरूको जोडी बाँध्यो होइन, जोडी बाँधिसकेपछि एउटा हावा फैलियो कि तपाईँहरू चाहिँ हुन्छ नि केही लभ रिलेसनमा हुनुहुन्छ या त प्रेम सम्बन्धमा हुनुहुन्छ भन्ने फैलियो, तर त्यसलाई बढाउनमा चाहिँ तपाईँहरू दुईजनाको एकदमै महत्त्वपूर्ण हात छ भन्छन्, के भन्नुहुन्छ यसमा?
हजुर, त्यसमा चाहिँ उहाँलाई नै सोध्नु चाहिँ मसँग जवाफै आएन मलाई त।
हो
कस्तो कुन अर्थमा हात छ, हामीले के गरेर फैलायौँ सर?
टिकटक बनाइदिने के के गर्ने भने
हो हो हो, यो कुरा
तपाईँलाई म भन्छु, पख्नु है, के भयो, डिस्टर्ब भयो,
ठिक छ।
कसरी कुन अर्थमा हाम्रो हात छ भन्नुभयो?
जस्तै कि तपाईँको दर्शकहरूले होइन, तपाईँहरूको
त्यही त, त्यसलाई तपाईँको प्रश्नलाई प्रस्ट्याउनुहोस् न। जस्तै त दर्शकले किन भन्नुभयो त, हामीले के गर्यौँ?
भन्नाले तपाईँहरूको हावा त चल्यो होइन, तर त्यो कुरा चाहिँ तपाईँहरूको शब्दबाट के बुझिन्छ भन्दाखेरि तपाईँहरू प्रेम सम्बन्धमा हुनुहुन्छ नै भन्ने बुझिन्छ।
कसरी फैलायौँ,
जस्तै
कसरी कुन शब्दबाट बुझिन्छ मलाई बुझाउनुहोस् त।
भन्नाले उहाँले तपाईँलाई चाहिँ हुन्छ नि के भनिरहँदाखेरि तपाईँले पनि त्यसमा समर्थन जनाउने, हो पनि नभन्ने होइन पनि नभन्ने,
हजुर, अनि यो कृष्णले बोलिरहँदा मैले समर्थन गरेँ भने अथवा टिकाले बोलिरहँदा मैले समर्थन गरेँ भने चाहिँ के बुझिन्छ?
नै त्यो भनेको त बेग्लै पाटो भयो। तर तपाईँहरू त प्रेम सम्बन्ध भनेर हल्ला छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ दर्शकहरूले अलिकति त्यो हिसाबले सोचिदिने भएकोले गर्दाखेरि चाहिँ
अनि हामीले कहिले भन्यौँ त हाम्रो प्रेम सम्बन्धमा हामी छौँ भनेर?
हुनुहुन्न
हामीले त के भनेका छौँ भनेदेखि यो दोहोरी सबै सम्पूर्ण दर्शकहरूले रुचाइदिनु भयो। यो त अब विवाह भन्ने कुरा ईश्वरको इच्छा हो। तपाईँको विवाह भयो कि भएन अहिलेसम्म?
छैन
छैन, तर तपाईँलाई विवाह हुनेवाला छ नि त होइन? कोसँग कतिखेर हुन्छ भनेर तपाईँ अहिले ग्यारेन्टी गरेर कागजमा लेखेर दिन सक्नुहुन्छ मेरो विवाह योसँग हुन्छ भनेर?
सकिन्न
हो, त्यस कारणले हामीले भन्यौँ यो ईश्वरको इच्छा हो विवाह भन्ने कुरा, यो हुन पनि सक्छ नहुन पनि सक्छ, पूर्व निश्चित कुरा हो। तर हामीले कहिले यो भनेनौँ कि हामी प्रेम सम्बन्धमा छौँ, लभ अफेयर छैन, हुन सक्छ नि।
भनेपछि यसको ग्यारेन्टी छैन, हुन नि सक्छ। के भन्नुहुन्छ कल्पनाजी, हुन सक्छ?
उहाँले जे भन्नुभयो त्यो ठिक भन्नुभयो।
ठिकै भन्नु हो। यस्तो यस्तो कुराहरूले चाहिँ दर्शकहरू भन्नाले हुन्छ नि होइन नै, मैले भन्न खोजेको कुराको गलत अर्थ नलागोस्।
सँगै उडेका छैनौँ नि त, हाम्रो विचार मनमा छ, अहिले भन्न मिल्दैन।
जस्तो कि दर्शकहरूले चाहिँ के खोज्नु भएको छ भने जस्तो उहाँले चाहिँ यो कुरामा समर्थन देखाइरहँदाखेरि तपाईँहरूको एउटा माया पनि देखिन्छ नि त।
अर्को गीतले बताउँछ अब चाहिँ रियल।
ए अर्को गीतले ए
हाम्रो भाग दुई आउँदैछ।
भाग दुई बजी, भाग दुईले चाहिँ साँच्चैकै बताउँछ।
यो भाग एकले नै यिनीहरूको यस्तो बनाएको हुन त। मैले कतिलाई बुढी भनेर गीत गाएँ, मलाई भने त्यो खप्परमा अहिले लेखेन कसैले पनि, यो त हल्लै गर्नु भएन होइन। यो रमेशजीको र कल्पनाको त्यस्तै रहेछ।
जस्तो कि
रमेशले भन्दा पहिल्यै मैले कल्पनासँग एउटा गीत जिस्किएरै गएको थिएँ, त्यो गीतमै गयो।
त्यो पनि भाइरल भएन।
यस्ता लगभग केटीहरूसँग छत्र भाइले सबैलाई बुढी भनेर टिका सान्दा त्यो सुई लाउने कुरा पनि गर्यो होइन, त्यो पनि केही सिप लागेन। अहिले आएर यो कल्पनाको र रमेशको के के भयो मैले पत्तै पाइनँ। यो गीत पनि यस्तरी हेरिदिनु भयो, त्यो ठ्याक्कै लकडाउन पनि भएको, मान्छेलाई उकुस मुकुस भएको, बिहार्ने टाइम पनि नभएको होइन। लकडाउनकै बेला त्यस्तो गीत आएर क्वारेन्टाइनमै भए पनि नछोड्ने खालको भएको हुँदा
फेरि त्यो कस्तो भइदियो भन्दाखेरि रमेशजीलाई सदैव पब्लिक स्पिकर देखिरहेको दर्शकहरूले चाहिँ 81 दोहोरीमा देख्दाखेरि रमेशजीलाई धेरैले त्यसरी देख्न चाहनु भएको थियो होला सायद।
राम्रो केटी विवाह होस्, यति राम्री केटीले यसरी नछोडिदिन पा, कल्पना पनि देख्दाखेरि मुस्को मुस्कान पनि राम्रो, बोल्दाखेरि लजालो, यस्ती केटीले राम्रो लुगासुगा धोइदेला, कपडा धोइदेला, नछोड्ला, राम्रो हो, अन्ततिर दायाँ बायाँ नजर नलाउला
त्यो त्यो त्यो
मैले गीतमा भने पछि अनि
भनेरै भन्नुभयो होला जस्तो लाग्छ।
कपडा चाहिँ मैले आजसम्म आफै धुने गरेको छ दाइ,
ए उसो भए त्यो पनि फाइदै भयो,
मैले गीतमा
तपाईँ एकदम स्वाभिमानी मान्छे हो, तपाईँ एकदम आफूमा चाहिँ निर्भर हुने मान्छे हो, त्यो व्यक्ति हामीलाई त्यो थाहा छ।
त्यो एकदमै
चाहिँ के अरे पछि हिँड्न पार्दिन रोएर बस्छु तिम्रै कपडा धोएर भनेको छु नि त होइन।
भाँडा माझेको भिडियो छ मेरो।
त्यो चाहिँ साँच्चैको मनबाटै आएको थियो कि कस्तो गीतमै फुर्या?
गीत मलाई मनमा त्यो यत्तिकै भर्खरको भर्खरै आयो कि त्यो शब्दहरू, त्यो आफूले न कुनै सोचेको थिएँ न कुनै प्लान थियो होइन, अन the spot क्या सबै।
ल अब यो बताइदिनुहोस् कि तपाईँले भोलिको दिनमा, भवितव्यको कुरा नगरौँ, भोलिको दिनमा तपाईँ रमेशजीसँग विवाह गरेर तपाईँ चाहिँ आउनुभयो रमेशजीको घर, अब त्यतिखेर तपाईँले रमेशजीको लुगा धुने र रमेशजीलाई स्याहार सुसार गर्ने, उहाँ आफैमा एउटा हुन्छ नि त्यो क्षमतावान मान्छे त हो।
त्यो गर्नै पर्दैन, मलाई गर्नै पर्दैन के।
नै
होइन, म यदि श्रीमती
म तपाईँलाई एकछिन म तपाईँलाई यो एउटा कुरा स्पष्ट पार्न चाहन्छु है।
म पारिदिन्छु है।
तपाईँले प्रश्न गरिहाल्नुभयो, मैले स्पष्ट पार्नु जरुरी छ यो। मलाई गर्नै पर्दैन, मलाई
यो कुराको साँच्ची म छु है। मलाई पनि पहिला के लागेको थियो भने रमेशजीलाई पहिला हामी नबस्दाखेरि यो जीवनलाई त पहिले थाहा भएको थियो जीवन विष्टलाई होइन। म रमेशजीलाई म टोइलेट देखाइ लाने, यताउता गर्ने, कपडा ल्याउने घर लागेँ। रमेशजीले त म उठ्ने बेला त सबै कपडा पनि लाएर टिक्रेक टुक्रुक बाथरुम पनि गएर नुहाएर पनि केही पनि काम बाँकी छैन। ओइ रमेशजी औ आज धुनु पर्दैन यस्तो भन्दा त सबै तयारी। यस्तो हुनुहुन्छ कि रमेशजी त्यहाँबाट भित्र छिर्नुभयो भने एक ठाउँ गएको होइन,
ठिक छ,
र उहाँ यस्तो कपडा धोइदिन पर्ने खुवाइदिनु पर्ने रमेशमै छैन।
त्यो होइन क्या त
मैले त्यो विषय मैले भने त त्यसको गलत अर्थ नलागोस् होइन, मैले भन्न खोजेको भवितव्य तपाईँ श्रीमती भएर आउनुभयो भने तपाईँले त्यो गर्नुहुन्छ कि हुन्न, मैले कल्पनाको हकमा मात्र सोधेँ है यो फेरि कुरा।
ए कोही त अल्छी हुन्छ नि त,
होइन, श्रीमती भयो भने श्रीमान भयो भने श्रीमतीले श्रीमानको रेखदेख गर्ने, श्रीमानले श्रीमतीको रेखदेख नगर्ने हो भने किन श्रीमान श्रीमती? त्यो भयो भने त गर्छु म त।
ओके,
भएन भने के ला
भएन, जोसुकै म
रमेशजी केही बोल्न चाहँदै हुनुहुन्छ, रमेशजीको कुरा सुनौँ
छैन,
जोसुकैसँग बिहा गरे पनि
के छ?
मलाई मेरो नैतिक समर्थन छ।
होइन, बिहे भने जोसँग गरे पनि आफ्नो श्रीमानको र श्रीमतीको एक अर्कामा रेखदेख चाहिँ हुनुपर्छ।
होइन यो कस्तो हुँदो रहेछ दाइ फेरि होइन, कि त नाइ भनिदिइहाल्योस् कि त अँ भनिदियो भने चाहिँ दर्शकहरूले किन भन्छ उहाँ त
कसरी भन्न सकिन्छ त?
हामी किन भन्,
तपाईँ मलाई भन्नुहोस् ल, तपाईँ आज निदाएपछि के सपना देख्नुहुन्छ मलाई भन्नुहोस् त?
त्यो भन्न सकिँदैन,
तपाईँको भोलि तपाईँको को कोसँग भेट हुन्छ, तपाईँको भोलि भगवान्ले त्यसो नगरून् तपाईँलाई, तपाईँको आयु लामो होस्, तपाईँको भोलि मोटरसाइकल दुर्घटना हुन्छ कि हुँदैन कागजमा लेखेर दिन सक्नुहुन्छ मलाई?
सकिन्न,
सक्नुहुन्न नि त। अब यो त्यो हामी दुईजनै अविवाहित भएपछि दर्शकहरूको त्यो शुभेच्छा प्राप्त भयो। त्यो शुभेच्छा मैले बारम्बार अन्तर्वार्ताहरूमा भन्ने गरेको छु, त्यो हाम्रो सौभाग्य दुर्भाग्य अथवा हाम्रो भाग्यमा भर पर्छ त्यो शुभेच्छालाई ग्रहण गर्ने वा नगर्ने भनेर। प्रेम त हामीले ग्रहण गरेका छौँ, दर्शकहरूको माया त। विवाह गर्ने कि नगर्ने भन्ने कुरा त तपाईँको ठ्याक्कै गर्छु अथवा गर्दिनँ भनेर कसरी भन्न सकिन्छ?
बिहारकै बुढी त छोडेर जान्छन् गरहमा रहन्छ भने यो त
होइन, भाग्यले जे दियो त्यो एक्सेप्ट गर्नै पर्छ होइन।
यो त पूर्व निश्चित कुरा हो नि।
हामीले
तपाईँ रोजेर जन्मिनु भएको हो त, तपाईँ यो परिवारमा जन्मिन्छु भनेर जन्मिनु भएको होइन नि त।
होइन। पाउने भएदेखि त धनाढ्य परिवारमा जन्मिहाल्थेन नि,
तपाईँको मृत्युको मिति रोज्न पाउनुहुन्छ? तपाईँले मृत्युको तिथि रोज्न पाउनुहुन्छ त?
पाउँदैन। ल यो
जन्म मृत्यु विवाह त्यस्तो हो के जिन्दगी जगत।
सन्दर्भलाई उयो गरौँ र तपाईँहरू एउटा राम्रो तपाईँहरूलाई दर्शकहरूले रुचाउनु भएको छ होइन, काठे भाकाबाट नै दर्शकहरूको चित्त बुझ्ने गरी आज जवाफ दिउँ न त रमेशजी।
म फेरि यस्तो सुन्नु
आज जवाफ दिन मिल्दैन, अर्को भाग टूमा दिन्छौँ हामी।
होइन भन्नाले दर्शकहरूलाई चाहिँ केही कुरा
न, म फेरि सुन्नु न, म फेरि राखिएको होइन कि तपाईँको प्रश्नै कडा आयो र अलिकति।
होइन, मैले अघि नै सुरुमै भनिहालेँ प्रश्न गर्नुभन्दा अगाडि केही जाला, अरू जस्तो सेम नहोला होइन, केही जाला, त्यसलाई माइन्ड नगर्नु होला।
होइन, केही छैन, केही छैन।
केही दर्शकको लागि चाहिँ चित्त बुझ्ने गरी केही दर्शकको हुन्छ नि मनलाई चाहिँ सान्त्वना मिलोस्।
आदरणीय हाम्रा सम्पूर्ण आदरणीय शुभचिन्तकहरूलाई धैर्य गर्न आह्वान गर्छु।
होइन, दर्शक
चाँडै हाम्रो भाग 2 दोहोरी आउँदैछ र यसले धेरै कुराको पर्दाफास गर्नेछ।
त्यसलै गर्छ छिनोफानो
ओके,
एउटा कुरा चाहिँ दर्शकहरूले धेरैले हामीप्रतिको माया देखाउनु भएको छ होइन, त्यसमा धेरै धेरै खुसी छौँ हामी होइन। कतिको कमेन्ट मैले धेरै त भन्दिनँ, दुई चारवटा कमेन्ट मैले देखेको छु। यदि रमेश प्रसाईसँग कल्पनाले बिहे नगर्ने हो भने होइन, हामी कल्पना दाहालको गीतै हेर्दैनौँ। कल्पना दाहाललाई के अरे रमेशलाई धोका दियो भने अनि हामी त्यतिखेर बोल्नेछौँ।
बहिष्कार।
एकले अर्कालाई, रमेशले नि कल्पनालाई धोका दिएको हेर्न चाहन्नौँ र कल्पनाले नि रमेशलाई धोका दिएको हेर्न चाहन्नौँ,
त्यो चाहिँ तालिबानी शैली हो फेरि
त्यसो भनेर चाहिँ कमेन्ट गर्नुहुन्छ है। अनि त्यो भाग्यको कुरा हो, भोलि जे होला होइन। यदि अब बिहे भए त ठिकै छ, नभयो भने हाम्रो गीत नहेर्ने भन्ने अनि हामीलाई यस्तो गाली गर्ने भन्ने चाहिँ अब हुन्न। त्यसमा चाहिँ एकदमै धेरै के यसमा उहाँले मिलाएर बोल्नुहुन्छ है, मलाई आउँदैन।
भन्नुहोस् त के छ रमेश?
होइन। यो तपाईँ कस्तो भने नि, जस्तो शाहरुख खान र काजोलको जोडी तपाईँ र मैले सधैँ चाहिरह्यौँ, दिलवाले दुल्हनिया हेरेदेखि हामीले चाहेको होइन। अजय देवगनले उडाइदियो त के गर्ने त काजललाई? भएन नि त शाहरुख खानसँग विवाह। अब चाहिँ काजललाई चाहिँ बहिष्कार गरिदिने हामीले। राजेश हमाल र निरुता सिंहको गीत आएको हो कि होइन, झ्याइँ पारौँ निरुता सिंह भनेर। अहिले के मधु केसीलाई सराप्ने अब विवाह भयो भनेर राजेश हमालसँग? त्यस कारणले यो विवाह भनेको यो नितान्त व्यक्तिगत विषय हो, यो लेखान्त हो, यो लेखान्त हो।
र लेखान्तको कुरा।
त्यस कारण अब तपाईँले भने जस्तो गर्दै गर्दिनँ, हुँदै हुँदैन भन्नलाई कल्पनामा के दोष छ र? त्यसो भन्नलाई कुनै पनि हालतमा गर्दिनँ भन्न त उमा त केही दोष त छैन, र अब ममा पनि केही दोष छैन भनेर उनले बारम्बार भन्ने गरेकी छिन् है। त्यस कारण यो
कृष्ण दाइलाई मैले सोध्न चाहेँ, अब पूर्वको यात्रा कसरी अगाडि बढाउने सोच्नु भएको छ?
हामीले इन्द्रेणी कार्यक्रम लाग्छ मलाई पाथिभरादेखि रामारोशन खप्तडसम्म, तपाईँको रारादेखि सप्तरीका नर्घोहरूसम्म, हामी पुनर्वासदेखि ठोरी हुँदै विभिन्न सुस्तासम्म सिमानादेखि हामी हरेक बस्तीमा गएका छौँ, प्रत्येक जात जाति जनजातिमा गएका छौँ। यो वर्ष हामीले पूर्वको लोकसङ्गीत अलि मरे जस्तो लाग्यो, किनभने पश्चिमका लोकगीत जति आउँछन् पूर्वको लोकसङ्गीतको मर्म र त्यसको भावना महत्त्व उत्तिकै गरिमामय छ र यसलाई प्रचार प्रचारमा कमी र पछिल्लो पुस्ताले आधुनिक बढी पछ्याउने हुँदा पूर्वाञ्चलमा लोकसङ्गीत अलि कमजोर, सबै यो क्षेत्रमा त कमजोर भएको होइन कि समग्र देशभरि जाने कुरामा अलिक कमजोर भएको हो कि यति मिठो सङ्गीत भनेर अहिले हामीले जुन जुन क्षेत्रको लोकसङ्गीतमा कमी छ, जुन जुन क्षेत्रका स्रष्टाहरू सर्जकहरू र यहाँका संस्कृतिहरू पछाडि ओझेल परे जस्ता छन्, त्यसमा हाम्रो पहिलो प्राथमिकता छ। त्यही क्रममा हामीले पूर्वाञ्चलबाट सुरु गरेका हौँ। हामीले एलपी जोशीदेखि लिएर सबैमा गएका छौँ। अब केही समय पछाडि यस्तो आउनेछ कि हामी अड्डा जमाएर बस्ने योजना छ हाम्रो। पूर्वाञ्चल आउँदा 15 दिन कम्तीमा पनि बस्ने, यहाँका स्रष्टाहरू सर्जकहरू, यहाँका पर्यटकीय स्थल, यहाँका सम्भावनाहरू, यहाँका चुनौतीहरू, यहाँका अप्ठ्याराहरू, त्यो इन्द्रेणी बैठकले एकातिर यहाँ बस कार्यक्रम गर्नेछ भने अर्कोतिर हामीले सांस्कृतिक रूपबाट यसलाई उठान गर्नेछौँ।
आज बिहान 9 बजेबाट सुरु गर्नुभएको कार्यक्रम लगभग अहिले 10 बज्न लाग्यो होइन?
यो त तपाईँले विकलजी तपाईँले हेर्नुभयो होला, म सायद एउटा मानिसमा अहिले पनि हेर्नुभयो टिका सानुजी गइहाल्नुभयो कतातिर होइन, बिहानभरि बस्नुभएको थियो, यहाँ कोही न कोही सक्दैन। तर मलाई भगवान्ले यस्तो शक्ति दिनुभएको छ। अहिले रमेशजीमा पनि ठ्याक्कै त्यही पाउँदा म धेरै खुसी छु। एउटा महिलामा भएर पनि कृष्ण बजगाई बहिनी यो र हाम्रो इन्द्राणीका प्राविधिक दिपक भाइहरू त यो त प्राविधिक त इन्द्राणीमा खट्छ नै, यतिको मलाई देखाउने मान्छे त झन् खट्न पऱ्यो। त्यस कारण प्रविधि इन्द्राणीमा एक नम्बरै छ, प्रविधिका साथीहरू र अरू। र हामी यो 9 घन्टा त टेलिभिजनमा पनि बिहान 9 बजे बस्छौँ, राति 1 बजीसम्म पनि बिरामी सकिन्न, म नखाइकन खट्छु। त्यस कारण रमेश भाइले भन्नुहुन्छ अहिले, दाइ तपाईँ बाँच्नुपर्छ, अब म ह्यान्डल, हामी छत्र भाइहरू कृष्ण बहिनीहरू यो कल्पना टिकाहरू हाम्रो इन्द्राणीका भाइ बहिनीहरूले गर्नुहुन्छ, तपाईँ अहिले जोगिन पऱ्यो भन्नुभएको छ। यो खटाइ त भाइ मेरो यही हो।
जस्तै कि अब आजको यहाँको प्रोग्राम तपाईँको मेन उद्देश्य चाहिँ हाम्रो गायक के गन्धर्व,
सुरेश गन्धर्वलाई आज हामीले मेन आजको कार्यक्रम राखेको सुरेश गन्धर्वलाई सहयोग गर्ने, बालकृष्ण कार्की जस्ता र यहाँका राम धामी, बालकृष्ण सिगदेल लगायतको यहाँको म्युजिसियनहरू एउटा चाम छ नि यो पूर्वको, यो म्युजिसियन पनि सशक्त छन् है भनेर यो देखाउनु थियो। यही हामीले एक ठाउँमा राख्यौँ। आज हाम्रो कार्यक्रममा सबैको प्रस्तुति राख्न पाएनौँ, त्यसमा दुःखी छौँ। तर यी सबै कलाकारहरू जुर्मुराइरहेका छन् है, यहाँ हुनुहुन्छ। जस्तै मैले राम मण्डललाई फोन गरिसकेको छु, दीप श्रेष्ठ दाजुहरूलाई, सबै यहाँ त प्रशस्त हुनुहुन्छ नि, यो क्षेत्र त सङ्गीतको एउटा उर्वर भूमि हो। त्यसकारण हामीले आजको कार्यक्रम विशेष गरी यहाँ सम्बोधन
आज यो कार्यक्रमबाट कतिको हस्तान्तरण गर्नुभयो उता सहयोगको लागि?
आज हामीले हस्तान्तरण थिएन, हामीले भुटनी शरणार्थी क्याम्पमा हामीले सहयोग र त्यही मुद्दा उठाउन आएको हो। यो त हामीले छिटपुटमा टक्क उहीँबाट 50,000 छुट्याएर ल्याएको थियौँ सुरेश गन्धर्वलाई, त्यही दिन हो। आज 87-88 हजार कति भयो सुरेश गन्धर्वको लागि, त्यही पैसा दिने हो। अरू हामीले आज दिउँसभरिमा मुद्दा उठाएनौँ। हाम्रो काठमाडौँमा आज 25 जनालाई त दिउँसो मुद्दा उठाउनु भएछ उहाँको टिमले। प्रत्येक दिन 25, 30, 40 जनालाई कम्तीमा पनि 10,000को दर र कोहीलाई 50, कोहीलाई 40, कोहीलाई 10 लाख, कोहीले यस्तो तरिकाले एभ्री डे हाम्रो हुन्छ। संसारभरिबाट सहयोग गर्नुहुन्छ। आजै पनि यहाँ कतिले दिनुभयो, सबैको लागि यो रहन्छ।
जस्तै कि रमेशजी, भनौँ न एउटा अब तपाईँहरू दुईजना जोडिनु भएको छ, तपाईँ इन्द्रेणीमा जोडिनु भयो होइन, तपाईँले रिङ्केबुङको राङ्गोला बनाउनु भयो जुन चाहिँ सहयोग एउटा नितान्त सहयोगको भावनाले बनाउनु भएको थियो, तपाईँले खेल्नु पनि सहयोगको भावनाले खेल्नु भएको थियो।
हजुर हजुर हजुर, हो हो,
कतिको चाहिँ तपाईँ सेटिस्फाई हुनुहुन्छ त्यो गीत आएपछि होइन?
अति सन्तुष्ट
सुरेश गन्धर्वको सहयोगको लागि चाहिँ कसरी चाहिँ अगाडि बढिरहेको छ तपाईँको प्लानिङ? अहिले फेरि दाइ पनि जोडिनु भएको छ, कृष्ण कँडेल दाइ पनि जोडिनु भएको छ, के छ?
म अति सन्तुष्ट छु। हाम्रा दुईटा उद्देश्य थिए, एउटा सर्जक सुरेश गन्धर्वलाई बचाउने भौतिक रूपमा, किनभने उहाँको स्वास्थ्य अवस्था आर्थिक अवस्था जीर्ण छ, त्यहाँ पहल भइरहेको छ। यो गीत आइसकेपछि, यो गीत लोकप्रिय भइसकेपछि उहाँको उपचारका लागि सर्वत्र पहल भइरहेकै छ। र अर्को हाम्रो उद्देश्य के थियो भने यो गीतलाई बचाउने, किनभने यो गीत पनि त एक हिसाबले अर्धमृत अवस्थामा पुगिसकेको थियो। अब म यो जान्दिनँ विकलजी कि तपाईँले सुन्नुभएको थियो कि थिएन यो गीत, सायद सुन्नुभएको थिएन तपाईँले,
म पनि यही गीत सुनेरै हुर्क्या हो,
हो। तर पनि तपाईँले मैले सुन्दै हुर्के पनि लगभग हामीले बिर्सिसकेका थियौँ हाम्रो पुस्ताले, होइन? गीत पनि बिउज्यो र सुरेश गन्धर्वलाई पनि बचाउन पहल भइरहेको छ। यसर्थ म सन्तुष्ट छु। बाँकी त मलाई त व्यक्तिगत रूपमा त कुनै कुराको अपेक्षा न कहिले थियो न कहिले छ,
उहाँले यो गीत गाएर आफूले कमाउने भन्ने रमेश प्रसाईलाई कुनै पनि त्यसमा
केही छैन। कमाइ त यो जति युट्युबबाट कमाइ हुन्छ तपाईँको लगानी कटाएर सबै सुरेश गन्धर्वलाई नै हस्तान्तरण गर्ने हो त।
भन्नुभएको छ, दिपकजीले भन्नुभएको छ। त्यसमा फेरि
त्यसमाथि अब हेर्नुहोस् है, त्यसमाथि एउटा आरोप के लाग्न सक्छ भने नाम कमाउन चाह्यो, मेरा शुभचिन्तकहरूको कृपाले मेरो आफ्नो पहिचान छँदैछ होइन विगतदेखि नै।
हो
अर्को कुरा, नाम कमाउन चाहेको भए हामी भिडियोको सुरुदेखि अन्तिमसम्म सुरेश गन्धर्वलाई किन मेन्सन गर्थ्यौँ? काहीँ नेपाली सङ्गीतमा यस्तो भएको छ र रिमिक्स रिम्याक गर्दाखेरि ओरिजिनल गायक गायिकाहरूलाई त साथीहरू मेन्सन गर्दैनन्, गरे पनि सानो अक्षरमा लेखिएको हुन्छ। हाम्रो त हिरो नै सुरेश गन्धर्व हुनुहुन्छ नि त गीतको।
तपाईँले काठमाडौँ जाने बित्तिकै जे होस् सामाजिक काम नै गर्नुभयो होइन, जुन तपाईँले अठोट गर्नुभएको थियो त्यो पूर्ण गर्नुभयो होइन काठमाडौँ।
अलिकति बाटो फरक भयो होला, तर मैले बाटो पनि फरक भएको होइन, एकछिनलाई फरक भएको हो होइन। म आफ्नो कर्मभूमिमा फर्किने नै हो। त्योभन्दा ठुलो कुरा के भने मैले आफ्नो धर्म छोडेको छैन। म हिजो यहाँ बसेर जे गरिरहेको थिएँ आज काठमाडौँ त्यही गरिरहेको छु।
अर्को कुरो रमेशजीलाई जब इन्द्राणीमा जानुभयो उहाँलाई देशको भूगोलको पनि याद भयो, किनभने उहाँ कहिले पनि त्यस्तो पहाड विकट मुस्ताङसम्म पुग्नु भएको थिएन।
हो, म देश दर्शन पनि गरेँ मैले।
किनभने उहाँले यस्तो ती भिर पाखा पखेरीमा इन्द्राणीको यात्रामा यति भिर कुना कन्धारसम्म पुग्नुभयो। म्याग्दी होस् अथवा लमजुङ, म्याग्दी लमजुङ बागलुङको ढोरपाटन जस्तो त्यस्तो ठाउँमा पनि रमेशजी हिँडेरै पुग्नुभयो।
अघि यहाँनिर मतलब अलिकति तपाईँले अनर्थ नलागोस् भन्दा भन्दै यो साय असायको कुरा हुँदै थियो नि, मैले उकालो चढेको देखेर छक्क परेका छन् इन्द्रेणीका साथीहरू सबै म्याग्दी जाँदाखेरि।
हो, उहाँमा नि म त यत्रो वर्ष हिँडेँ, रमेशजी र म सँगै एउटै कोठामा सुत्छौँ। एकदम मेरो सादा जीवन उहाँको पनि छ, मेरो जीवन उहाँलाई मन परेको छ। किनभने म भनेको मर्ने चोला हो। अहिले हामी दुई चारजना कोट लगाइयो भनेर हाम्रा बुवा कस्तो छन्, हाम्रो गाउँ बस्ती कस्तो छ, हामी योबाट गएका छौँ, हाम्रो दुई भाइको स्वभाव पनि मिलिएको छ। म अलिकति लोयल हुनुपर्छ, किनभने एउटा कमान्डरै लोयल भएन भने हेर्नुहोस् त माथि प्रधानमन्त्री ओलीले पक्क बोलिदिनुहुन्छ, तलकालाई मन पर्दैन, तलकाले उहाँ बोल्ने पर्ने सबै ज्ञान गुणको सम्झाइ बुझाइले ठिक ठाउँमा ल्याउने रमेशजीले गर्नुहुन्छ। म भनेको समेट्दै हिँड्छु। त्यस कारण हाम्रो एउटा टिम हो, त्यस कारण हाम्रो कसैप्रति पूर्वाग्रह पनि छैन।
छैन
तर हाम्रो एउटै उद्देश्य छ कि राष्ट्र, राष्ट्रियता, जनताको समृद्धि।
मैले यो कुरामा तपाईँको कुरा काटेँ। तपाईँले पहिला सुरुमा इन्द्रेणी सुरु गर्दाखेरि जुन टिमसँग सुरु गर्नुभएको थियो अहिले उहाँहरू हुनुहुन्न।
हेर्नुहोस्, इन्द्रेणी यस्तो चिज हो, आजभन्दा माउन्टेन टेलिभिजनको सुरुवात नै मेरो आवाजबाट भएको, लोक समाचारबाट यहाँले हेर्नु भएको छ। त्यहाँबाट मैले सुरुवातमै बाजागाजा बिना म हिँड्थेन, त्यस कारण बाजागाजाका साथ थियो। इन्द्रेणीमा जो जो जानुभयो सबै चलिहाल्नुभयो क्या, बजाउने पनि यति व्यस्त हुनुभयो कि एकजना रत्नबी कौशिक भाइ हुनुहुन्छ, मैले राति 4 बजे उहाँलाई उठ्नुहोस् भन्थेँ, उहाँले दिनको कति कमाउनुहुन्छ भाइ भन्दा अहिले 30,000 भन्नुहुन्छ। अरू पनि जति मन्जु पौडेलदेखि लिएर सम्पूर्ण म कहाँ बसेँ सबै नाम चल्दै चल्दै हिँड्नुभयो। अहिलेको पनि तपाईँ देख्नु भने कर्मिक रूपमा ढिला, तर अहिले हामीले के भने अगाडि बस्ने टिम, किनभने म पनि अलिकति अब उमेरले पनि काम दिन्न, त्यस कारण हामीले एकदमै नियम कानुन बनाएर यो टिम फेरि अर्को ठाउँमा जान नपरोस् र एकैजनाले एक दिनको 2 लाख 3 लाख कमाएर पनि हुनेवालो केही पनि छैन।
टेलिभिजन पनि चेन्ज गर्नुभयो नि तपाईँ,
टेलिभिजन पनि अहिले चेन्ज गऱ्यौँ हामी सबै टिभीलाई। म माउन्टेनलाई पनि एबिसीलाई पनि धन्यवाद दिन्छु, यत्रो दिनसम्म मलाई सब प्लेटफर्म दिनुभयो, साथ दिनुभयो। दुःख त जसले पनि गर्नै पर्छ।
के कारण थियो यो बुझौँ न आज,
यो कारण अर्को केही थिएन, यो न्युज च्यानल हो होइन, न्युज च्यानलमा पनि त्यत्रो टाइम हामीले काम गऱ्यौँ। अहिले आएर हामी किनभने हाम्रो टिम सानो हुँदा ठिक थियो, मैले एक्लै कमाउनुपर्छ विज्ञापनद्वारा होइन। टेलिभिजनलाई पनि त्यो एबिसीलाई हामीले नगरिकन नहुने हुन त जहाँ पनि त्यस्तै रहेछ। अहिले हिमालय टेलिभिजनमा जाँदा पनि त्यो विज्ञापनको टाइम त हामीले छोड्नै पर्दो रहेछ होइन, थाहा त भइगयो। तर एबिसी टेलिभिजनमा जुन मैले पहिला यो बिचमा जुन महिनाको तिर्थेँ जुन, किनभने स्टुडियो प्रयोग थियो, हामीले स्टुडियोमा एबिसीले अरू गर्न पाउँदैन थियो, हाम्रो स्टुडियोमा हामीले गर्थ्यौँ। त्यो बेला हामीले महिनाको 3 लाख कम्तीमा पनि तिर्नु पर्थ्यो। यत्रो कलाकारलाई उल्टो तिरेर मैले सकिनँ यस्तो लकडाउनको बेलामा। त्यस कारण मलाई जसले मेरो कुरा बुझ्छ त्यहीँ जान्छु भने अहिले किन सुविधा खोजेको हामीले।
सुविधा पाउनु।
र
अब अन्तिम एउटा कुरा बुझौँ, रमेशजी र तपाईँ सहकार्य गरेर अगाडि बढिराख्नु भएको छ, के छ रमेशजीको पनि यसमा केही लगानी छ भन्ने पनि दर्शकहरूको प्रश्न रहन सक्छ, के छ रमेशजीकोबाट बुझौँ?
नितान्त लगानी छैन, म भर्खरै भित्रेको, मेरो लगानी गर्ने अवस्था नै कहाँ छ र?
होइन, रमेशजीको लगानी केमा भन्नुहुन्छ?
मेरो
पैसालाई लगानी भन्दिनँ म, फेरि क्षमता लगानी हो। रमेशजीको यो क्षमता नि वास्तवमा कम छैन। मलाई त यति दुःख लाग्छ, मैले विजय साईलाई पनि कोठामा ल्याएर राखेको छु अहिले, भाइरल बनाएर 3-4 महिनाका त्यत्तिकै ध्वस्त बनाउनु लाग्यो। त्यो यो रमेश प्रसाई भनेको एउटा शक्ति हो, यसलाई राज्यले समेटेर अस्ति नैबाट संरक्षण गर्नु पर्थ्यो। यस्ता मान्छे धेरै थिए नेपालमा, हो कि भन्नुहोस् त, धेरै छन् विद्वानहरू, तर यो राज्यले बुझ्न सक्ने अहिले त्यो अभ्यासमा हामी गइसकेका छैनौँ। त्यो रमेश प्रसाई जस्तालाई मैले आफ्नो सहयात्री बनाएर हिँड्न पाउँदा उहाँको त अरबमा पनि उहाँको त्यो लगानी गर्नेले विनोद चौधरी आएर म कहाँ 1 अरब लगानी गरेर मैले उहाँलाई सहकर्मी मान्दै मान्दिनँ, किनभने त्यो पैसासँग हाम्रो तुलना हुन्न।
यो
मैले पैसा लिएर गरेको कार्यक्रम पनि होइन।
सहयात्रा तपाईँहरूको एकदमै लामो समयसम्म चलोस्, यही नै शुभकामना दिन चाहे मैले।
म यति भन्छु कि रमेशसँग सहयात्रा टुटेर मनमुटाव हुन चाहिँ म चढेको गाडीमा दुर्घटना भएर म बरु मरिजाम, त्यस्तो नहोस्।
धन्यवाद।
म यो चाहन्छु कि मेरा भाइ बहिनी पनि कसैलाई पनि म यति भन्छु, म जिन्दगीमा दुखी कोसँग छु, मेरो जीवन सङ्गिनी प्रतिमा र मेरो छोरो कुशल, मेरो आमा बुवाहरू हजुरआमा अझै हुनुहुन्छ 100 वर्षको, मैले उहाँहरूलाई एक दिन पनि समय दिन सकिनँ, त्यसकारण उहाँसँग म माफी माग्छु।
तपाईँहरू एउटा
तर अरू त जसलाई मैले साथ गरेँ जिन्दगीमा मैले कसैलाई दुःख दिएको पनि छैन, कसैलाई मैले अप्ठ्यारो पारेको पनि छैन।
छैन।
तर यो टिम जुन छ, मैले अहिले पनि टिका बहिनीहरूलाई सबैलाई भन्छु, तपाईँहरू प्लिज 10 वर्षसम्म मलाई विश्वास गर्नुहोस्, म प्रत्येकका एक एक घर हालिदिन्छु। किन पनि हालिदिन्छु भने रमेशजी, हिजो मेरो एउटा स्कुटी थियो, दिपक घिमिरे भाइले 5 मिनटमा टेलिभिजनमा कार्यक्रम इन्द्राणी फुडल्यान्ड बानेश्वरबाट उहाँ पुग्नु पर्थ्यो, पुर्याएर आउनुहुन्थ्यो जोखिम मोलेर। आज मसँग 8 लाखका क्यामेरा भएको छन्। सुन्नुहोस्, हिजो एउटा ट्याक्क परेको एउटा क्यामेराले 50,000को क्यामेराले मैले कार्यक्रम गर्थेँ भने 50,000 क्यामेराले गर्ने आज मेरो 9वटा क्यामेरा चल्छ, 29जना कर्मचारी छन् भने मैले विद्यार्थी आफैले पढाएर चलेका त अहिले विश्वमा हिट पनि छन्। अहिले पनि 4जना बच्चा छोराछोरी बनाएर ल्याएर पढाएको छु मैले, किनभने मेरा बाका 9वटा छोराछोरी थियौँ। त्यस कारण मलाई के लाग्छ भने म यत्तिको छु, नबुझेर म चुतिया होम्ला, फटा होम्ला, भा होम्ला, तर मसँग सधैँ हिँड्नेले मैले खानामा वास्ता छैन, लाउनमा वास्ता छैन, म नपुग्नेको छोरो पनि होइन। मेरोमा त घरमा पहिल्यै काम गर्ने 4जना हुनुहुन्थ्यो, अस्ति देखाइसकेँ म भर्खरै जन्मिँदा। मेरा बाबा अलि कि म अलि पत्तै थिएन, हो कि भन्नुहोस् त। मेरो बाबा अलिकति काम गर्ने, अलि काम गर्ने त बेलुका 5 बजे घर। त्यस कारण मलाई के लाग्छ भने मैले ममा नराम्रो आत्मा पलाउन चाहिँ म मरिजाउँ, तर मेरा साथीभाइले नछोडुन्, विश्वास गरून् र वास्तवमा तात्तै खाम जल्दै मरुन् पनि नगरौँ। किनभने 50,000 तलब भएपछि त नेपालको सचिवको तलब हो नि, त्यस्तो मान्छेको मन मानुस् के अर्काले 60,000 दिन्छु भन्दा नदुकुरुन्, यो देश बिग्रिया त्यही भएर। त्यस कारण मैले प्रशासनको प्रमुख पनि रमेश प्रसाईलाई मैले नियुक्त घोषणा गरिसकेको छु। किनभने म त कोमल छु, मैले एकैछिन रिसाए पनि मेरो मन एकदम हो दाइ यस्तो भयो भनेपछि नाइ भन्नै सक्दिनँ।
भन्छु।
म व्यवहारले गर्दा म फेलियर कमान्डर हुँ, मैले पेल्नै सक्दिनँ। त्यसकारण अब सिस्टम चल्छ, यिनै छत्रहरू हुन्छन्, यिनीहरू नै हुन्छन्। त्यसकारण म भनेको एउटा गोठालो हो, मेरो जिन्दगी यस्तै हो। म खान पनि त्यही छ, लाउन पनि त्यही छ, मेरो घर त ठुलै छ, म घर सुत्नै पाउनु।
यो गोठालोले आज धेरैको जीवनमा अन्धकारबाट उज्यालो बनाइदिएको छ। यसको लागि तपाईँलाई सम्पूर्ण नेपाली र
यो गोठालालाई पनि सबै दिने जति बाहिर म केही होइन गोठालै हो, जसले बाहिर, तर इमान्दार गोठालो हुँ है। बाख्रा बाघले खान्छ कि केही हुन्छ कि, कतिवटा बाख्रा छ कतिवटा छैन, कतिवटाले खाना पाए, कतिवटा ब्याउने छन्, कतिवटा थाहा कुन बाख्रो बिरामी छ, कसलाई खोरेत परिया छ, को बाख्रो अब कुन बोको खसी पार्ने बेला भयो, कुन के, यो भने जानेको गोठालो भयो म एकदम।
कुन बाख्रो बिरामी छ?
ल ठिक छ, रमेशजीसँग हाम्रो विशेष कुरा छँदैछ। मैले तपाईँहरू साङ्गीतिक माहौल थोरै केही साङ्गीतिक माहौल जाओस् अनि त्यसपछि म रमेशजीसँग मात्र कुरा गर्छु थोरै।
हस्।
यसो गरौँ न, यो प्रक्रियाबाट हुन्छ, किनभने यो अत्यन्त तीव्र भोक र थकान भएको हुनाले नि यो के गरेर हुन्छ, यो यसलाई
ल म छोटो बनाउँछु अब।
हामी एउटा पूर्वेली गीत
सकाउन कसरी हुन्छ?
ल ल
गाउँछौँ कि अनि जान्छौँ।
ए आज तीव्र भोग र थकान आजलाई मेटौँ, अर्कोचोटि आउँदाखेरि 1-2 घन्टै भेटौँ।
घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
वाह,
ए के छ तिम्रो आँखामा, ए पूर्वको गीत गायौ कान्छी पश्चिमे भाकामा।
के छ रमेशजीको केही?
जता हेरे
म
पनि हजुर पूर्वै रमाइलो। यसै गरी गाउने होइन र?
होइन होइन, ए नि हजुर घाम लाग्यो घमाइलो,
ए
रमाइलो जता हेरे पनि हजुर पूर्वै रमाइलो।
जता हेरे पानी हजुर पूर्वै रमाइलो। यो तरिका यो म सिकाउनेवाला थिइनँ, तर आफ्नो भाका यति साह्रो बक्र हुँदा चाहिँ अलिकति।
एकदम यो साङ्गीतिक माहौल जुन तपाईँहरूले बनाइराख्नु भएको छ अहिले पनि धेरै थकानको कारणले गर्दाखेरि हामीले दर्शकहरूलाई त्यो इन्टरटेनमेन्ट दिन नसकौँला, तर जति कुरा आउनुपर्ने थियो लगभग समग्रमा आइसकेको छ। रमेशजीसँग फेरि पनि अर्को भेटघाटमा धेरै कुराकानी गर्ने मन छ, रहर छ, र कल्पनाजीसँग पनि धेरै कुराकानी गर्ने मन छ। काठमाडौँमै बसोबास गर्दै गर्दाखेरि पनि नभेटेको माहौल आज यहाँ इटहरी आफ्नै वासस्थानमा आएर जुरेको छ। यो अवसरको लागि सम्पूर्ण इन्द्रेणी टिम र तपाईँहरू जो जो आज यहाँ उपस्थित हुनुहुन्छ, जस्तो कृष्ण दाई भयो, रमेशजी भयो, कल्पनाजी भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अन्तिममा के भन्न चाहनुहुन्छ कृष्ण दाईबाट?
धेरै धेरै धन्यवाद तपाईँहरू पूर्वाञ्चलका जति पनि सञ्चारकर्मी हुनुहुन्छ। अब हाम्रो एउटा सबैभन्दा म एउटा विनम्र अनुरोध गर्छु, यो देशलाई परिवर्तन गर्नमा महत्त्वपूर्ण भूमिका सञ्चारले खेलेको छ। अहिले सञ्चारमा एकबद्धता छैन, तपाईँले भनेर मान्नुहोस् या नमान्नुहोस्, एउटाले अर्कोलाई फरक फरक हाम्रा ऊ छन्। सबै सञ्चारकर्मी मिलेर यो देशका समृद्धिका लागि एउटै खालको कोही समाचार बाहिर ल्याउँदा त्यसले झन् नराम्रो प्रभाव पार्छ भने त्यसलाई ल्याउनु पनि हुँदैन। कोही हामीले नल्याइ नहुनेलाई ल्याउनुपर्छ र सबैको एकबद्धता राष्ट्रका तमाम जनताको हितमा हुने, समाजलाई नभड्काउने तरिकाले ल्याएर समाज रूपान्तरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र जुन आज तपाईँहरूले जुन एउटा महत्त्वपूर्ण हामीलाई साथ दिनुभयो, बिहानदेखि अहिलेसम्म बस्नुभयो, हाम्रो मूल मान्यता के छ भने अहिले हामी झै झगडा लफडातिर लाग्दैनौँ। अब संस्कारका माध्यमबाट समाजलाई सोचबाट, संस्कारबाट, प्रवृत्तिबाट रूपान्तरण गर्ने एउटा महत्त्वपूर्ण एउटा अभियानमा छौँ। हाम्रो लागि कोही पराई, कोही नजिक, कोही टाढा, कोही पनि छैन। तर हामी के भन्छौँ भने सबैले पनि खराब क्रियाकलापहरू आफ्ना छन् भने छोड्दै, म पनि खराब क्रियाकलाप मेरा पनि त हुन सक्छन्, हामी सबैले छोडेर सबै जनतालाई अप्ठ्यारो नपर्ने, दुःख नदिने तरिकाले एकले अर्कालाई सम्मान, एकले अर्काको विश्वास, एकले अर्काको भरोसा बन्दै अगाडि बढ्नुपर्छ। मेचीकाली हिमाल तराई जोडिनुपर्छ। सबै संसारभरिका मानिस नेपाली जति मिल्नुपर्छ। हामी आत्मनिर्भर बन्नुपर्छ। हामी एकले चोट पर्दा अर्काले साथ दिनुपर्छ, एउटालाई दुःख पर्दा अर्काले हेर्नुपर्छ। हामी सबै भनेर वीर पुर्खाहरूको जुन किसिमको शान मान र जुन परिचय थियो त्यो हाम्रा कारणले गुम्नु हुँदैन। हामीले माग्ने हुनु हुँदैन। हामी दिने वीरका सन्तान हौँ। हामी हाम्रा भोलि पर्सिका लोभ पाप, हाम्रा अभिलाषाले गर्दा हाम्रो राष्ट्रिय अस्तित्वलाई बेच्नु हुँदैन। हाम्रो चिजलाई जोगाउनुपर्छ। हामी जिब्रो र आँखामा बिक्री हुनु हुँदैन। हामी जे छ त्यहीमा रमाउनुपर्छ। बरु एक छाक भोकै खानुपर्छ, तर पनि हामी अर्काको ऋणै ऋण, वैदेशिक ऋण थपेर हाम्रो जीवनशैली परिवर्तन गरेर भोलि हाम्रा नाति पलातीले कसरी जीवन धान्न सक्छन्, यो कुराहरूमा हामी अगाडि छौँ। त्यसकारण आज जुन तपाईँहरूले साथ दिनुभयो त्यसका लागि धेरै धन्यवाद। हामीलाई पूर्वाञ्चलमा इन्द्रेणी.com युट्युबलाई धेरै विस्तार गर्नुहोला। इन्द्रेणी हिमालय तीर्थ हो। यो भ्रष्टाचारलाई, यो प्रवृत्तिलाई हामीले निरुत्साहित नगरेसम्म यो देशको समृद्धि सम्भव छैन। त्यसकारण भ्रष्टाचार जनताले गरेर हुने होइन, जनताले त संस्कार गर्ने हो, त्यहाँ माथिबाटै रोकिने जरुरी छ। यसको लागिमा हामीले सहज तरिकाले यसलाई।
धन्यवाद दाइ। रमेशजी, जस्तै उहाँले भनिरहँदाखेरि होइन, चित्त त दुख्छ, तर कहिलेकाहीँ मनबाट भक्कानिएर चाहिँ आउँछ कि आउँदैन?
अनि चित्त यस्तो आउँदैन मलाई, किन भकानिने प्रश्नै होइन।
कहिलेकाहीँ हुन्छ नि होइन, केही एउटा केही हुल छ जुन तपाईँलाई समर्थन गर्नुहुन्छ, एउटा केही मास छ जुन चाहिँ तपाईँको भनाइहरूप्रति हुन्छ नि, अलिकति त्यसको एगेन्स्टमा गएर बोल्ने पनि हुनुहुन्छ कि?
बहुलवादी यस्तो केही छैन यो त होइन। यो सुन्नु न, यो त यो सुन्नु, यो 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 सुन्नु न, यो लोकतन्त्रको विशेषता हो।
तर मलाई रमेश परसाईको विपक्षमा मास होला भन्ने लागेकै थिएन, मैले यहीँ आएर सुने।
बहुलवादी समाजमा विभिन्न खाले विचारधाराहरू हुन्छन्। मेरो विचारसँग सबै सहमत हुनैपर्छ अथवा म सबैको विचारसँग सहमत हुनुपर्छ भन्ने छैन। तर बहुलवादी विचारहरू हुँदा पनि आफ्नो नियत चाहिँ पवित्र हुनुपर्छ, इन्टेन्सन सफा हुनुपर्छ। मेरो इन्टेन्सनमा कुनै खराबी छैन, मेरो नियतमा कुनै खराबी रहेछ भने कसैले प्रमाणित गरोस्, म आजीवन बोल्दिनँ सामाजिक सञ्जालमा। र अब अन्त्यमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई विचार राख्ने अवसर प्रदान गर्नुभयो भन्ने कुरा जति सबै कृष्ण दाईले भनिसक्नु भएको छ, किनभने उहाँले बुझ्नुभयो। अब उहाँ त पूर्व सैनिक हो, म त सिभिलियन हो, आज साह्रै थाकेको छु म चाहिँ, होइन।
अर्को कुरा,
त्यस कारण अब यसलाई
हाम्रो दाईहरू बाबुराम प्रधान दाई र भाइसन बर्देवा दाईहरू यहाँ हुनुहुन्छ।
भाइसन बढ्दै
उहाँहरूलाई, गङ्गाजीहरूलाई कसैले पनि यति इन्द्रेणीमा जान चाहना छ, हामीले गीत गाउन हामीलाई समेट्नु भइन्छ भनेर कतिजना कलाकारहरूलाई पनि मनमा दुख्ला। त्यसको लागि सोसरी हामी हतार हतारमा थियौँ। हिजो राति यति बजेतिर आएको थियौँ, 10 बजेपछि यहाँ आएर खानासाना कति राम्रो व्यवस्था गर्नुभयो। आज बिहान उठेर हामी सबै व्यवस्थापन गरेर अहिलेसम्म गऱ्यौँ। धेरै साथीहरूले सपोर्ट गर्नुभयो। सबै कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ। र यो हाम्रो पनि यसरी दुःख गरेर गर्नुको के धेरै भ्युवर्सले हेर्लान् भनेर त होइन, किनभने त हामीले दोहोरी गाउने भने त त्यसै गरी त हेर्छन्। यो भनेको साँच्चै यहाँलाई समेट्नका लागि यस्तो भयो। कसैले मृगौला पीडित, क्यान्सर पीडित, असाध्यै अप्ठ्यारोमा परेको हुनुहुन्छ भने उहाँहरूलाई अथवा तपाईँहरूलाई खबर गरेर हामी यतातिर पूर्वाञ्चल आउँदा मुद्दा उठाउने, यहाँ कोहीले पैसा पनि दिनु होला, हामीले त कहाँबाट दिन्छौँ र दिएर हो, त्यो पनि उहाँहरूलाई खबर गरिदिनु भयो भने हामी गङ्गा जमुना होटलमा छौँ। यहाँको कृष्ण प्रसाद नेउपाने दाई पनि हामीलाई त्यत्तिकै माया गर्ने हुनुहुन्छ र त्यो कोअर्डिनेसन गरिदिनु होला भन्ने हार्दिक निवेदन गर्छु।
सबैलाई धन्यवाद।
कल्पना के भन्नुहुन्छ अन्तिममा?
के अरे तपाईँको अनलाइनको के
3M खबर सम्पूर्ण मिडिया
हामीलाई यति जेलसम्म साथ दिएर बस्नुभएको, हाम्रो कुराकानी राख्न पाएका छौँ होइन। सम्पूर्ण सञ्चारकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी पूर्वाञ्चलको घुमघाम हाम्रो एकदमै विशेष रह्यो होइन। धेरै धेरै माया पाइयो, सोचेभन्दा बढी। हाम्रो धेरै फ्यान्सहरू भेट्यौँ होइन। त्यस पछाडि हाम्रा लागि राम्रो भन्ने शुभचिन्तकहरू भेट्यौँ। धेरै धेरै खुसी छु म। यहाँको अरू केही लान नसके पनि धेरै धेरै माया बोकेर हामी काठमाडौँ जाँदैछौँ।
हस्, अनि हिमालय टिभी प्रत्येक दिन 6 बजीदेखि 7 बजी बेलुका हेर्ने भन्नुहोस् है।
अबदेखि सधैँभरि एबिसी टेलिभिजनमा हाम्रो इन्द्रेणी कार्यक्रम देखाउने गरेको थियो।
अहिले हाम्रो टेलिभिजन चेन्ज भएको छ।
अहिले चाहिँ अब अस्तिबाट चाहिँ हिमालयन टिभीमा चाहिँ इन्द्रेणी कार्यक्रम हेर्नुहोला भन्न चाहन्छौँ।
अन्त्यमा मैले रमेशजीलाई आग्रह गर्न चाहेँ, भोको हुनुहुन्छ तर पनि मैले यो नगराइ हुँदैन, एउटा रिङ्केबुङको राँगोलाई थोरै जाओस् अनि त्यसपछि अन्त्य गरौँ।
अब मेरो क्षमता चाहिँ खासै छैन होइन, त्यो पनि, तर सुरेश दाईको स्वास्थ्यलाई हेरेर त मैले त्यसो भन्न मिल्दैन यो उमेरमा। म प्रयत्न गर्छु है त, म अति थकित छु भन्ने कुरा बुझ्न दर्शकलाई अनुरोध गर्दै।
बिहानबाट केही खाएको छैन, नास्ता सास्ता पनि बहुत गाह्रो।
त्यही त नि।
रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलसीले ताप्ला जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला तिते फापर छरुला फुल लाउला
अरू त तरौला तिते फापर छरौला फुल
यसरी खाउँला बेसरी।
केसरी खाउला बेसरी फुल लाउला केसरी खाउला बेसरी।
ए फुल लाउला केसरी बेसरी। भयो भयो भयो।
धन्यवाद
अब म शाकाहारी मान्छे हो उहाँ, यो त गीत मात्रै गाउनुभएको।
धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई।
हजुर, thank you
धन्यवाद।
हस्, सबैलाई धेरै धेरै धन्यवाद, सबै मिडियालाई।
so much.
Thank you.